हामी निजी क्षेत्रसँग सहकार्य गर्ने पक्षमै छ सरकार। निजी क्षेत्रलाई फरक आँखाबाट हेर्नुपर्ने छैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हामी सहकार्य सहयात्रा गर्न खोजेका छौँ। त्यसमा पनि व्यावसायिक शुद्धता सरकारले चाहेको छ। मन्त्रालयसँग आज जे माग निजी क्षेत्रले अहिले यो मञ्चबाट गर्नुभयो, अरू थुप्रै ज्ञापन पत्रको माध्यमबाट अरू माध्यमबाट पनि सरकारसँग विभिन्न कोणबाट व्यावसायिकहरूले छलफल गरेकै छन्, आफ्ना माग सुझावहरू दिएकै छन्। आज यसलाई सरकार सम्बोधन गर्न तयारै छ। म फेरि यसमा जोड दिएर भन्न चाहन्छु, तर व्यावसायिक हिसाबले पनि हामीले योसँग सम्बन्धित कारोबार गर्ने संस्थाहरूसँग पनि हाम्रा केही प्रश्नहरू छन्। आज राष्ट्र ब्याङ्कबाट कन्ज्युमरको हातसम्म पुग्दा कतिवटा नाकाहरू पार गर्नुपर्छ, यो तपाईँ हामी सबैले बुझेकै छौँ, तर मञ्चबाट यो प्रश्न उठेन। हामी 5वटा नाका पार गरेर कन्ज्युमरको हातमा पुग्छ। ब्याङ्कर्स एसोसिएसनले पुछपाछ गरेर एउटालाई दिन्छ, अर्कोले पुछपाछ गरेर अर्कोलाई दिन्छ, अर्कोले पुछपाछ गरेर अर्कोलाई दिन्छ, जर्ती भन्छ, अर्को भन्छ। उपभोक्ताहरूले हातमा पुग्दा धेरै चरण पार गर्नुपर्नेछ। ती विषयहरूमा पनि छलफल बहस गरौँ न, खुलस्तै गरौँ, लुकाउनु पर्ने कुनै कारण छैन। यसको कोटा प्रणालीलाई पनि संशोधन गरौँ। आज 20 केजी छ, यसलाई 40 केजी बनाउनु पर्छ कि कति बनाउनु पर्छ, सरकार तयार छ, छलफल गरौँ, कति आवश्यक छ। योसँग रोजगारी छ, योसँग व्यावसायिकता छ, त्यसलाई पनि जोगाउन सरकार तयारै छ। हाम्रा आज पनि आयात गर्दाखेरि कुनै व्यक्तिले विदेशबाट नेपाल आयात गर्दा तयारी वस्तुमा लाई आयात गर्न दिएका छौँ, अनि र मेटेरियलको रूपमा आउँदा सरकारले त्यसलाई प्रतिबन्ध गरेको छ। त्यसमा पनि छलफल गर्न सरकार तयारै छ। हामीले यसलाई र मेटेरियलको रूपमा ल्याएर हामीले गुड फिनिस गरेर पठाउने कुरामा पनि कहाँ कसरी गर्नुपर्छ त्यसमा पनि सरकार तयारै छ। ल बहस गरौँ, छलफल गरौँ। यो व्यावसायिकतालाई जोगाउनुपर्छ। यसको नियमन सबैले देख्ने गरी, सबैले बुझ्ने गरी गरौँ। ड्युटी कति लगाउनुपर्छ त्यसमा पनि गरौँ। हामी खुला छलफल गर्न तयारै छौँ। योसँग रहेको रोजगारी आज नेपालको भन्दा अरूहरूले नेपालको व्यावसायिकताबाट लाभ लिइरहेछन्, यसमा पनि छलफल गरौँ। कारिगरहरू नेपालका बढी छन् कि अरू ठाउँका आएर यसको कारोबार गरिरहेका छन्, त्यसमा पनि छलफल गरौँ।